तीनवटा खण्डमा मात्रै कुरा राख्न चाहन्छु। पहिलो कुरा, सिंहगढीको जनतालाई आत्मनिर्भर बनाउन हामीले के गर्न सक्छौँ? अब गाउँ गाउँमा सिंहदरबार पुर्याउने भन्न त भनेका थिए नेताहरूले, तर सिंहदरबारमा सिंह चाहिँ छैन, दरबार चाहिँ पुग्यो, सिंहको ठाउँमा स्याल आएछ। त्यो अमेरिकन राजनीतिले साम्राज्यवादी राजनीतिले सिकाएर पठाएको थियो। अहिले आरोप लागेको छ भने अख्तियारमा हाल्न अथवा पुष्टि गर्न सक्न पर्यो। जो व्यवस्थित खानेपानी छ त्यहीँ किन लड्न पर्यो? जो अव्यवस्थित छ त्यहाँ होला नि त लडाइँ लड्ने त। जहाँ अव्यवस्थित छ त्यहाँ लडाइँ छैन, जहाँ व्यवस्थित छ त्यहीँ लड्नु परेको छ। अहिले त कस्तो छ भने राम्रो काम गरे पनि खुट्टा तान्ने, अथवा वार्ड अध्यक्षको बहसमा त्यो छैन कि उहाँहरूले अहिले भन्दै हुनुहुन्छ यो कहाँ कहाँबाट परिचालित छ भनेर, वार्ड अध्यक्ष नै अन्तबाट परिचालित भएको हामीले महसुस गर्यौँ। हामीले यो सिंहगढीलाई नयाँ एउटा गोरेटोमा हामीले दोहोऱ्याउन सक्छौँ। सामाजिक काममा जो लगनशील भएर काम गरिरहेको छ उसैको खुट्टा तान्ने अनि उसैको गलत प्रचार गरिदिने जनता, यस्तो खालको क्रियाकलाप तीव्र छ। मित्रहरू तथा कमरेडहरू, हामी लामो समय लगाएर यो सुझाव आदान प्रदान कार्यक्रम हामीले सुनेका पनि छौँ र हामीले अब बोल्ने क्रम पनि आएको छ। र तपाईँहरूले व्यक्त गरेका तपाईँहरूका आफ्नो क्षेत्रका समस्याहरू, सामाजिक क्षेत्रका समस्याहरू जुन तपाईँले राख्नुभएको छ र केही समाधानका कुराहरू पनि तपाईँहरूले जसरी गर्नुभएको छ, सँगसँगै महत्त्वपूर्ण कुराहरू तपाईँहरूले जसरी राख्नुभयो, यसको सारमा हामीले यसलाई कता लान खोजेका छौँ, देशको परिस्थिति सँगसँगै हाम्रो यस सिंहगढीलाई हामीले कसरी लान खोजेका छौँ भन्ने विषयमा हाम्रो प्रमुख अतिथि कमरेडले नै यसको मुख्य विषयतिर राख्नुहुनेछ। किनभने सबै कुराको मूल विषय भनेको यसको नेतृत्वमा के छ भन्ने कुरामा हुन्छ, अथवा पोलिटिक्स इन कमान्ड राजनीतिको नेतृत्वमा चाहिँ कस्तो छ त्यस्तै नै त्यो देशको अवस्था हुन्छ। त्यस कारणले गर्दाखेरि अहिलेको राजनीतिक नेतृत्व जल्दाबल्दा राजनीति जसरी चलाइराखेको छ, यो व्यवस्था जसले सञ्चालन गरिरहेको छ, त्यो नेतृत्वको अवस्था कस्तो छ त्यही अवस्था चाहिँ राज्यमा छ। त्यो राज्यको एउटा अंशमा यो सिंहगढीमा आउँदाखेरि त्यो प्रकट भएको। त्यस कारणले गर्दाखेरि एउटा सिङ्गो राज्य व्यवस्था परिवर्तनसँगै हाम्रो सिंहगढी परिवर्तन हुन्छ। तर फेरि त्योभन्दा अगाडि पनि हामी सिंहगढीका जनतालाई र यहाँ भएका बुद्धिजीवीहरू जस्तै तपाईँ शिक्षक मित्रहरू, त्यसरी नै सामाजिक सङ्घ संस्थाका अध्यक्ष पदाधिकारी मित्रहरू एवं कमरेडहरूले जसरी सुझाव दिनुभएको छ र तपाईँ हामीले एउटा योजना तय गर्न सक्यौँ भने र सक्छौँ पनि, हामीले यो सिंहगढीलाई नयाँ एउटा गोरेटोमा हामीले दोहोऱ्याउन सक्छौँ। त्यस कारणले गर्दाखेरि त्यो बाटोमा अगाडि बढाउनको निम्ति हाम्रो पार्टी नेतृत्वले र यहाँको पार्टीको अनुरोधमा, यहाँको नगर समितिको अनुरोधमा हाम्रो पार्टीको नेतृत्वले प्रत्यक्ष तपाईँहरूसँग कुरा सुनेर हामीले एउटा मार्गचित्र कोर्ने एउटा अभियानमा हामी जुटेका छौँ। त्यो अन्तर्गत जसरी तपाईँले सुझाव राख्नुभयो, मैले यसमा तीनवटा खण्डमा मात्रै कुरा राख्न चाहन्छु। एउटा विगतका कुरा केही हामीले गर्नै पर्नेछ यहाँ, किनभने एउटा पुस्ता छ यहाँ जो हामीसँगै सहकार्य गरेर आएको हुन त हामीभन्दा पाका कमरेडहरू, पाका मित्रहरू हुनुहुन्छ, तर फेरि पनि हामीसँगै सहकार्य गर्दै आएको एउटा पङ्क्ति छ। एउटा पङ्क्ति छ जसलाई केही कुराहरू हामीले बुझाउनु पर्नेछ, विगतमा हामी कसरी गरेका थियौँ भन्ने कुरा। अर्को चाहिँ वर्तमान अवस्था अहिलेको यहाँको, मैले अन्तको भन्न चाहँदैन, सिंहगढीको अवस्था के हो मैले यहाँ मात्रै रहेर बोल्न चाहन्छु र हामीले अगाडि कसरी जाँदा उपयुक्त होला भन्ने धारणा मैले तीनवटा विषयलाई मैले कोड गरेर मात्रै राख्न गइरहेको छु। त्यस कारणले मैले विगतको थोरै तपाईँहरूलाई बोध गराउँदा केही कमरेडहरूले पनि भनिसक्नुभयो, जनयुद्धको एउटा पृष्ठभूमिबाट आउँदाखेरि हामीले केही कामहरू यहाँ गऱ्यौँ। सायद हामीले यो बिजुली यहाँ देखिरहेका छौँ, पनराम काका यहीँ हुनुहुन्छ, त्यतिखेर तत्कालीन कपिलवस्तुको जिल्ला जनसरकारको उहाँ सदस्य पनि हो, म त्यसको अध्यक्ष हो। सायद यो बिजुलीको सुरुवात हामीले 2 लाखको जनसरकारको बजेटमा पनराम काकाको अनुरोधमा उहाँले जनतासँग बुझिसकेपछि उहाँले त्यो प्रस्ताव यो क्षेत्रबाट उहाँले त्यो प्रस्ताव लगिसकेपछि हामीले जिल्ला जनसरकारबाट 2 लाख रुपियाँ मात्रै छुट्याएर।
त्यो पनि जनयुद्धकालमा हामीले सुरु गरेको बिजुली आज विद्युतीकरण भयो। पछिल्लो साथीहरूले राम्रो गर्नुभयो, यसमा गर्नु भएन भन्ने होइन फेरि, तर सुरुवात तत्कालीन माओवादीको जनसरकारले गर्यो। त्यसपछि एउटा पुल तपाईँले देख्नुहुन्छ, अहिले बानियाबारको भोलामा एउटा पुल छ, तर पिल्लर अहिले पनि छ उतापट्टि नै होइन, पिल्लर छ। त्यसको इन्जिनियर भने पनि, अध्यक्ष भने पनि, निर्माण समितिको अध्यक्ष भने पनि, योजनाकार भने पनि होइन, पन्जाङ काका जिउँदै हुनुहुन्छ। मैले उहाँलाई यहाँ प्रशंसा गर्न खोजेको होइन, मैले के हो भने जो साथीले राम्रो काम गर्यो त्यो हामीले समाजमा भन्नुपर्छ। तर यहाँ त कस्तो छ भने राम्रो काम गरेकोलाई पनि खुइलाउने प्रवृत्ति छ, जसले नराम्रो काम गर्छ होइन, पैसा दिएकै भरमा उसलाई चाहिँ स्थापित गर्ने प्रवृत्ति जुन छ त्यो प्रवृत्तिको अन्त्य गर्नुपर्छ। त्यस कारणले मैले गरेको साथीलाई अहिले पनि त्यो पिल्लर, उहाँ कुनै इन्जिनियर त होइन, उहाँ कुनै इन्जिनियर त होइन नि त, तर त्यो पिल्लर अहिले पनि हेरिराखेको छ क्या। त्यो यत्रो बाढी आयो त्यो डगमगाएको छैन। त्यस कारणले कतिपय उदाहरणीय कामहरू त्यसपछिका होइन थुप्रै कामहरू भएका छन् होइन। बिरजङ दाईको पहलमा कतिपय कामहरू भए। मैले चुनावको बेला सुने पनि होइन, हल्लानगरको पुल मलाई त भन्न आयो एकजना एमालेको मित्रलाई, मैले राजनीति कुरा यहाँ धेरै नगरौँ भनेर सोचेँ, तर भन्नै पर्छ त्यो होइन। एमालेको मित्रले मलाई के भन्नुभयो भने यो त बलराम अधिकारीको पहलमा भएको भन्नुभयो। मैले यो कुरा मसँग नभन्नु होला, अन्त गएर कसैले ढाँट्नु हो त ठिकै छ, बलराम अधिकारी पनि हो, तर यो हल्लानगरको पुलको सुरुवात गर्ने चाहिँ बिरजङ कमरेड नै हो। हामीले सुरु गरेको हाम्रो पार्टीबाट बिरजङ कमरेडले पहल गरेको यहाँको लागि हो। यो नापेको कुरा तपाईँहरूलाई पनि थाहा छ होइन। तर यो लामो परेको हुनाले हल्लानगरमा पुल परेको, त्यो पनि पहिला खोसेर अझै अभिषेक प्रताप शाहले तल जगदीशपुरको बाटोमा लगेर हालिदिनु भयो। त्यसमा महत्त्वपूर्ण योगदान अहिले उनी कहाँ छन् मलाई थाहा छैन, तत्कालीन एलडिओ दामोदर भण्डारी पछि यहाँबाट सोर्र भएर उहाँ चाहिँ उसमा जानुभयो, डोलीदार संस्थामा, स्थानीय विकास मन्त्रालयमा जानुभएको थियो। त्यो यहाँबाट सोर्र भएर गए पनि उहाँले चाहिँ ठुलो योगदान चाहिँ उहाँको पनि छ, बलराम सरको पनि छ, छैन भन्न खोजे होइन, तर संयुक्त रूपमा छ होइन। त्यस कारणले राजनीतिक फाइदा लिनको लागि थुप्रै कुराहरू गर्छन्, त्यो गर्नु हुँदैन। राजनीति आफ्नो ठाउँमा छ, तर विकासको काममा मैले भन्ने कुरा विगतमा हामी थुप्रै राजनीतिक दलहरूसँग सहकार्य गर्न गऱ्यौँ। सायद जनयुद्धकालमा यहीँको बलराम अधिकारी एमालेको सचिव, यहीँको म आफू चाहिँ माओवादीको सचिव, हामीले दुइटैले सहकार्य गरेर चाहिँ थुप्रै एमाले र माओवादी बिचमा आएका समस्याहरू समाधान गरेर अगाडि बढेका थियौँ। हुन्छ नि त सहकार्य गर्नु भयो पनि। पछिल्लो समयमा तपाईँले देख्नुभयो, सायद अहिले खानेपानीको कुरा गर्नुभयो यहाँ तलको होइन, भिक्खु सरले गर्नुभयो तलको खानेपानी, त्यो खानेपानी कसरी आयो त्यो त अहिलेको युवा पुस्ताले पनि थाहा छ नि त होइन। सायद नवीन पौडेल हो, हाम्रो विक्रम भाइले थाहा होला नाम होइन, नवीन पौडेल हो त्यतिखेरको सचिव, एउटा युवा सचिव आउनु भएको थियो। अहिले उहाँ कहाँ हुनुहुन्छ, सायद सहसचिव भइसक्नुभयो होला होइन, अहिले ग्रेजुएटै पात्र हो। त्यो राम्रो एउटा ऊर्जावान होइन, एउटा नयाँ युवा हो, नयाँ सोच भएको युवा, सचिव भए पनि नयाँ सोच भएको युवा आउनुभएको थियो। उहाँको पहलमा सुरु भएको होइन दिशामुक्त क्षेत्र घोषणा गर्ने अभियानमा सबै राजनीतिक दल मिलेर लाग्यौँ हामी। दिशामुक्त क्षेत्र हामीले 3 महिनामा घोषणा गर्न सफल भयौँ नि, जिल्लाको पहिलो दिशामुक्त क्षेत्र त्यो शिवगढीले घोषणा गर्न सफल भयो। त्यो त हामीले गर्न सक्यौँ नि त। तर पछिल्लो समय होइन, म वर्तमानतिर जाँदैछु होइन, त्यो बेला मैले धेरै कामहरू भए होइन, कतिपय कुराहरू हामीले भन्न या समय पनि बढी लाग्ने भयो। त्यो एउटा पाना नै छ विगतमा काम गरेको, पण्डाम काकाले काम गरेको, पुरी दाईले काम गरेको, त्यसपछि मालबहादुरहरूले काम गरेको होइन। अब वर्तमानमा जाँदाखेरि मैले के भन्छु भने अब अहिले त कस्तो भयो भन्दाखेरि होइन, अब गाउँ गाउँमा सिंहदरबार पुर्याउने भन्न त भनेका थिए नेताहरूले, तर सिंहदरबारमा सिंह चाहिँ छैन, दरबार चाहिँ पुग्यो, सिंहको ठाउँमा स्याल आएछ, यति हो फरक होइन। पुरै छट्टु के होइन, राजनीतिक चरित्रहीन छट्टुहरूको जमघट भएछ। अब मैले कुनै प्रतिनिधिले होच्याउन खोजेको होइन, होइन, त्यो मेरो आशय पनि होइन। तर वास्तवमा कस्तो भयो त भन्दाखेरि त्यो प्रतिनिधिहरू आइसकेपछि त एउटा सहकार्य समन्वयमा कार्यक्रमहरू अगाडि बढाउनु पर्छ नि त। तपाईँ हाम्रो सबैको विवेक, आज तपाईँहरूले जति पनि सुझाव दिनुभयो होइन, यो सुझावहरू होइन यहाँको राजनीतिक दलका सबै बसेर सुनेर एउटा कार्ययोजना तयार गरेको भए कति राम्रो हुन्थ्यो। हाम्रो शिवगढीले कति राम्रो बनाउन सक्थ्यौँ हामी। हिजो राजनीतिक पार्टीका नेताहरू सत्तामा नहुँदाखेरि त हामीले गर्न सक्यौँ भने अहिले राजनीतिक पार्टीका नेता ठिक छ, माथि एमाले र काङ्ग्रेसको सरकार छ, तल माओवादीको सरकार छ, हामीले त फाइदै त हुन्थ्यो हैन। तपाईँ हामी सबै मिलेर ल यो कुन कुन योजनालाई प्राथमिकता दिने हैन, यहाँको टोटल योजनामा गरिबी हटाउनलाई हामीले के गर्ने, शिक्षा र स्वास्थ्यमा हामीले के गर्ने भनेर उहाँहरूले पहल गरेको त हामीले नाइ त भन्दैन थियौँ नि त। अझ ल राजनीतिक पूर्वाग्रही हामीले सोच्यौँ रे, एकछिनलाई सोचौँ, ने.क.पा.ले मानेन, तर तपाईँहरूले त राम्रो सुझाव दिनुहुन्थ्यो होला नि त। तपाईँहरू त कुनै राजनीतिक व्यक्ति उसँग आस्था होला, तर तपाईँहरू त एउटा आफ्नो शिक्षाको क्षेत्रमा, आफ्नो वनको क्षेत्रको विकासको लागि र तपाईँहरूको आफ्नो गाउँको विकासको लागि त तपाईँहरूले सुझाव त दिनुहुन्थ्यो होला हैन। त वर्तमानमा त्यो चाहिँ छैन हैन। अहिले त कस्तो छ भने राम्रो काम गरे पनि खुट्टा तान्ने, त्यो पनि सबै ठाउँमा होइन, दुःख कष्ट गर्ने ठाउँमा छोडिदिने हैन, आफूले खाने पाउने ठाउँमा चाहिँ हैन खुट्टा तान्ने प्रवृत्ति चाहिँ। सामाजिक काममा जो लगनशील भएर काम गरेको छ हैन उसैको खुट्टा तान्ने अनि उसैको गलत प्रचार गरिदिने जनता, यस्तो खालको क्रियाकलाप तीव्र छ। अथवा समाजलाई हैन राजनीतिक दलका नेता भन्नेहरूले नै के गरिरहेका छन् त अराजकतातिर यो समाजलाई धकेलिरहेका छन्। विशेष गरी सिबगढीको समाजलाई अराजकतातिर धकेल्ने काम यहीँका राजनीतिक दलका नेताहरूले गरिरहेका छन्। यो उचित कि बेउचित? अनुचित। यो त अनुचित कार्य हो नि त, त्यस्तो गर्नु हुँदैन। ठिक छ, उहाँहरूसँग पनि हामी छलफल गर्छौँ हैन, एउटा कार्यक्रम हामीले सोध्दैछौँ, उहाँहरू आउनुहुन्छ कि आउनुपर्छ हैन, छलफल गर्नुपर्छ, त्यसको जरुरी छ। किनभने यहाँ खानेपानीको पनि रिपोर्ट गर्नु, यो खानेपानीको बढी चर्चा पनि चलेको छ हैन। यसमा मात्रै मैले के भन्नु त भन्दाखेरि अन्यत्र पनि छ, हाम्रो उसले पनि राख्नुभयो, टिका नानीले पनि राख्नुभयो हैन, अन्यत्र पनि छ, अवरोधहरू त यथावत छ हैन। ठिक छ, त्यो उ गरौँला। तर खानेपानीमा चाहिँ हैन, किनभने यो पछिल्लो समय मसँग पनि जोडियो हैन, दिउँसो चाहिँ गोपाल आइपुग्यो वाडा चाहिँ यस्तो यस्तो भयो भन्दाखेरि मैले के भने ठिकै छ हैन, पुरी दाई हटेको भए उहाँको के थियो भने अनुरोध थियो यो मिलाइदिन पर्यो भन्ने थियो। मैले भने पुरी दाई आफै हटेको भए राम्रो भयो हैन, कुरा गरौँला, होइन उहाँसँग सरसल्लाह नगरिकन तपाईँहरूले हटाएको भए त त्यो त राम्रो हुँदैन। म पुरी दाईसँग बुझ्छु एकचोटि, त्यसपछि कुरा गरौँला भनेर भने मैले दाईहरूसँग बुझेँ हैन। म आफै पनि उपभोक्ता हो त्यो खानेपानीको, अनि मैले गोपाललाई बोलाएर पनि कुरा गरेँ। तर गोपाललाई बोलाएर कुरा गरिसकेपछि मैले के बुझेँ त भन्दा त्यो गोपालको बहसमा छैन अथवा वार्ड अध्यक्षको बहसमा त्यो छैन कि उहाँहरूले अहिले भन्दै हुनुहुन्छ यो कहाँ कहाँबाट परिचालित छ भनेर वार्ड अध्यक्ष नै अन्तबाट परिचालित भएको हामीले महसुस भयो। त्यस कारणले हैन यसलाई यो समाजलाई कता लाँदैछ गर्ने साथीहरूले हैन, अहिले आरोप लागेको छ भने अख्तियारमा हाल्न अथवा पुष्टि गर्न सक्न पर्यो हैन। दुईटा मात्रै पात्र हो शिवगढीमा हैन, सामाजिक काम गर्दाखेरि बचत देखाएर हैन यहाँ चाहिँ बचत देखाउने दुईटा मात्र पात्र हो। मैले अहिले भने एउटा पन्डाङकाको एउटा पुरी दाई। त्यस कारणले गर्दाखेरि अब यो खानेपानीमा हामीले के भनेका छौँ भने ठिक छ, एकचोटि राजनीतिक सहमतिको आधारमा हैन हामीले कुरा गरौँ न भन्दाखेरि त त्यहाँ त राजनीतिक दलका सबै नेताहरू जानुभएको छ, फेरि पनि हामी त पहल गर्दैछौँ हैन। तर हामीले भन्ने कुरा के हो भने यो कुन पार्टीको भन्ने कुरासँग सरोकार होइन, गर्न सबैले सक्नुहुन्छ, सबैले गर्नुपर्छ, सबैले गर्नुपर्छ। अहिले कतिपय भनाइ छ भन्ने छ उहाँहरू नै गर्ने हुनेछ, तर मैले के भन्नु सबैले गर्ने नाममा हैन। सुन्दर डाँडाको विद्यालय यहाँ ओमप्रकाश सर पछि आउनुभयो हैन, अघिल्लो हिस्ट्री इतिहास पनि सुन्नु भएको छ होला हैन। सुन्दर डाँडामा पनि उहाँहरूले यस्तै गर्नुभयो, सबै दल मिलेर हैन एकजना पात्र खडा गर्नुभयो, उहाँले 16 महिना पनि चलाउन सक्नु भएन अध्यक्ष, पछि फेरि फर्काएर हैन अनि हाम्रो मालबहादुरजी चाहिँ त्यहाँ जानुभयो हैन। हामीले दिएकै त छ, अनि उहाँहरू आफूले सञ्चालन गरिराखेको सङ्घ संस्थाहरू छ, त्यो कति पारदर्शी छ, त्यो कति व्यवस्थित छ हैन, त्यता हेरौँ न त। जो व्यवस्थित खानेपानी छ त्यहीँ किन लड्न पर्यो, जो अव्यवस्थित छ त्यहाँ होला नि त लडाइँ लड्ने त। जहाँ अव्यवस्थित छ त्यहाँ लडाइँ छैन, जहाँ व्यवस्थित छ त्यहीँ लड्नु परेको छ। यो कस्तो सिस्टम हो? त्यस कारणले यो मिलेन। त्यस कारणले यो अराजकता हैन यहाँका हैन दलहरूले जसरी निप्टाइरहेको छ, यसमा एउटा छलफलको आवश्यकता छ। त्यो हाम्रो पार्टी हैन यहाँको चाहिँ एउटा जिम्मेवार, यो देशकै हामी एउटा जिम्मेवार पार्टीको तहमा भएको हुनाले हामीले त्यसलाई हल गर्ने प्रयत्नमा छौँ। उहाँहरूलाई छलफलकै माध्यमबाट यो खानेपानीको विषय मात्रै होइन, समग्र योजनाको विषयमा हामी जान्छौँ। त्यस कारण मैले अब अगाडि हामीले के गर्ने भन्ने सन्दर्भमा महासचिव कमिटीले नै त्यसको व्यवस्थित राख्नुहुनेछ होइन। मैले के भन्न चाहन्छु भने तपाईँहरूलाई होइन, शिवगढीका जति पनि मित्रहरू यहाँ हुनुहुन्छ, हामी सबै मिलेर एउटा अन्तर्क्रियाको अथवा गोलमेच अन्तर्क्रियाको जरुरी चाहिँ छ। शिवगढीको टोटल प्रोजेक्ट हामीले कस्तो पेस गर्ने त्यो जरुरी छ तपाईँहरू। यो वार्ड अध्यक्षले गरून् या नगरून्, अन्य राजनीतिक दलकाले गरून्, उहाँहरूले पनि बोलाउनु, तर शिवगढीलाई कस्तो बनाउने होइन एउटा नमुना हामीले दिनुपर्छ। सायद मलाई लाग्छ यहाँ उपस्थित भएका बुद्धिजीवी मित्रहरू, योभन्दा बाहिर रहेका होइन बुद्धिजीवी मित्रहरू होइन, हामी शिवगढीभित्रै अन्य बुद्धिजीवी पनि छन् नि त होइन, कतिपय त विदेशै गएका छन् होइन, उहाँहरू पनि आएको सन्दर्भ पारेर दसैँ तिहारको सन्दर्भ चाहिँ के हुन्छ, हामीले एउटा गोलमेच अन्तर्क्रिया, एउटा प्रोजेक्ट लन्च गर्ने गरी एउटा गोलमेच अन्तर्क्रिया हामीले गर्न जरुरी छ। त्यसमा हामीले शिवगढीलाई कता लान सक्छौँ, शिवगढीको पर्यटनलाई हामीले के गर्न सक्छौँ, पहिलो कुरा शिवगढीको जनतालाई होइन आत्मनिर्भर बनाउन हामीले के गर्न सक्छौँ होइन, त्यसपछि शिवगढीलाई वार्डलाई होइन आत्मनिर्भर बनाउन हामी के गर्न सक्छौँ, पर्यटन क्षेत्रलाई के गराउन सक्छौँ होइन, अन्य यहाँको जलस्रोतलाई हामीले कसरी उपयोग गर्न सक्छौँ होइन, अन्य यहाँका स्रोतहरूलाई कसरी जनतालाई आकर्षित गर्ने गरी यहाँ ल्याउन सक्छौँ हामी, त्यसबारे हामीले एउटा बहस गर्न जरुरी छ। त्यसपछि यहाँको शिक्षा क्षेत्रमा एउटा बहस गर्न जरुरी छ, त्यसपछि यहाँको स्वास्थ्य क्षेत्रमा बहस गर्न जरुरी छ। यो बहस हामीलाई अनिवार्य छ। शिवगढीको बस्ती नै आवश्यक परे कस्तो खालको बस्ती बसाल्ने, हाम्रा उर्वर जमिनहरू कता छन् त्यसलाई कसरी चक्लाबन्दी गर्ने होइन, उर्वर नभएको जमिनहरूलाई हामीले केमा बनाउने अथवा यहाँको माटो अनुसार हामीले कस्तो उत्पादन गर्ने, यो सबै विषयमा होइन हामीले एउटा प्रोजेक्ट लन्च गर्नुपर्ने आवश्यकता चाहिँ छ होइन। त्यसको लागि सबै राजनीतिक दलहरूलाई हामीले एकचोटि आग्रह गर्छौँ, तपाईँहरूले पनि आग्रह गर्नु, हामीले एकचोटि खुलेर छलफल गरौँ होइन। यो कसैको होइन, यो तपाईँ हाम्रो शिवगढीवासीको हो होइन। यसमा विश्वबाट सबैले सहयोग गर्न सक्छ। तपाईँ हामी एक ढिक्क भएर अगाडि बढ्यौँ भने सबैले हामीले होइन सहयोग गर्न तयार हुन्छ। तर तपाईँ हामी नै लडेर चाहिँ होइन, यहाँ जनगर्जनका साथीले भन्नुभएको थियो होइन, माओवादी र यो पार्टी बिचको द्वन्द्व अथवा सङ्घर्षको कुरा गर्नुभएको थियो, त्यो होइन। माओवादीसँग हाम्रो कुनै लडाइँ होइन, होइन, यो लड्न जरुरी नै छैन नि। त्यो भित्रका केही प्रवृत्ति हो मान्छेहरूको होइन, त्योसँगको लडाइँ हो होइन। त्यस कारण त्यसलाई सच्याउँछ। अथवा अर्को कुरा सामाजिक सुधारमा तपाईँले राखेको लागु पदार्थको कुरा छ, यो त तपाईँ हामी मिल्ने नै एक किसिमको कुरा हो। यो चोरी डकैती होइन, लागु औषधको जुन कुरा छ, लागु औषधसँग जोडेर आउँछ चोरी डकैती होइन, अन्य त्यसपछि नाचगान इत्यादि जुन कुरा छ होइन, यो तपाईँ हामी मिल्दाखेरि ठुलो विषय छैन। तर त्योभन्दा अगाडि त तपाईँले राखेको जस्तै होइन, यहाँ त दिग्गज नेताहरूको घरमा तास खेलाउँछ, त्यो पनि कस्तो त भन्दाखेरि योभन्दा अगाडि त अझ चौपारीमै बसेर खेल्थे, चौपारीमै बिहान 9 बजे यहाँबाट सुन्दर डाँडा र भवानीपुर जाने, माथिबाट जाने विद्यार्थीहरू यो बाटो जान्छ होइन, सायद उस्तै पर अलिकति बानीवार जाने विद्यार्थी पनि पर्छ, जस्तै भवानीपुरतिरबाट अञ्चलपुरतिरबाट बानीवार जाने विद्यार्थी पनि त्यो बाटो क्रस गर्दाखेरि बिहानै 9 बजेदेखि चौपारीमा सुरु हुन्थ्यो होइन। त्यस बेला मैले चाहिँ एकजना राजनीतिक, अब त्यो धेरै व्यक्तिको नाम नलिउँ, एकजना राजनीतिक नेता चाहिँ बसेर खेल्ने हो, मैले नेतालाई चाहिँ बोलाएर भने यो मिलेन, तपाईँहरूले के शिक्षा दिँदै हुनुहुन्छ यो तास खेलेर विद्यार्थीलाई होइन, बिहान जान्छ बेलुकी आउँछ, तपाईँले त्यही तास खेलेको देख्छ भनेपछि उसले पनि त त्यही सिक्छ नि त होइन। त्यस कारण खेल्ने भए पनि तपाईँ कोठाभित्र गएर खेल्नुहोस्, त्यति त भन्नु पर्यो, खेल्दै नखेल्ने भन्ने त फेरि चकोस् भनेर भन्ला होइन। त्यति किनभने पहिला जस्तो त अर्कै कुरा हुन्थ्यो होइन, शान्ति प्रक्रियामा आइसकेपछि कुरा होइन, सम्झाइसकेपछि खेल्न चाहिँ छोड्नु भयो साथी, त्यो फेरि सकारात्मकै हो। तर अहिले त फेरि कस्तो होइन, सडकमै बाटोमै घर छ, सटर खोलेर चाहिँ होइन तास खेलेर बसेछ। त्यसमा कतिपय हाम्रा पनि होला, कतिपय अन्य राजनीतिक दलका पनि होला होइन। तर सबै साथीले हामीले भन्ने कुरा त्यो कार्य हामीले बन्द गर्नुपर्छ। हो तास खेल्नुहुन्छ भने उहाँहरूले ठिक छ, पहिलो कुरा त्यो खेल्ने चिजै होइन होइन, ठिक छ, त्यही पनि उहाँहरूले खेल्न मन लाग्छ भने कोठाभित्र गएर कसैले नदेख्ने गरी त्यसको एउटा योजना बनाएर चाहिँ हामीले नियन्त्रण गर्छ। अब प्रहरीले के भन्ने, अब प्रहरी आयो भने सत्ताधारी पार्टी के होला होइन, त्यो सम्भवै छैन। त्यस कारणले गर्दा यो सबै काममा होइन सबैको सहकार्यको जरुरी चाहिँ छ। मैले भने नि आगामी दिनमा हामी अगाडि बढ्नलाई सबैको सहकार्यको जरुरी छ। त्यस कारणले मूल कुरा के हो भने सबैको होइन दृष्टिकोणको आधारमा होइन यो समाज कस्तो बन्छ भन्ने हो। यो समाजमा हामी सही दृष्टिकोण भएका हामी व्यक्तिहरू पनि छौँ हैन गलत दृष्टिकोण भएका व्यक्तिहरू पनि हुन्छ। तर अधिकांश के हुन्छ भने सबैले राम्रो होस् भन्ने नै हुन्छ, हैन। कसैले पनि मेरो बच्चा नराम्रो होस् भन्ने हुँदैन, तर उसमा चेतनाको केही अभाव हुन्छ, हैन। तपाईँहरूले भने जस्तै यदि विद्यालयका प्रमित्रहरू यहाँ जुन यहाँ अभिव्यक्ति गर्नुभयो, अनि ठिक छ, वडाले गर्दैन भने सचेतना अभियान हामीले चलाउन त, जनता छँदैछन्, हैन। वडामा हामी एकचोटि सबै मिलेर रिक्वेस्ट गरौँ, वडाले चाहिँ नेतृत्व गरेर जान्छ भने सबभन्दा राम्रो, हैन। वडाले नेतृत्व गर्दैन तबै हामी जाउँ, हामी यहाँका नागरिक त हो, अनि हामीले सञ्चालन गर्न सक्छौँ नि त। विद्यालयलाई आयोजना गर्नुहोस्, तपाईँले कतिजना चाहिन्छ हामी सहयोग गर्छौँ। पार्टीको तहबाट नै आउँछ, व्यक्तिगत सामाजिक तहबाट नै हामी हैन मान्छे उपस्थित गर्न सक्छौँ। त्यस कारण शिक्षा क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, सबै क्षेत्रमा हैन हामीले चाहिँ हैन महत्त्वपूर्ण योगदान दिन सक्छौँ। तबै हामी सल्लाह गरेर अगाडि बढाउने हो भने शिवगढीको मुहार नै हामी फेर्न सक्छौँ। शिवगढी कस्तो बनाउने भन्दाखेरि त्यो ऊभन्दा शिवराजभित्रको फरक देखिन पर्यो नि त। शिवराजभित्र मात्रै होइन, आवश्यक पऱ्यो भने त नेपालमै फरक देखिन पर्यो। त्यो महत्त्वाकांक्षा त राख्न पर्यो, सकौँला नसकौँला त्यो कुरा फरक हो, होइन। तर महत्त्वाकांक्षा त हुन पर्यो नि त। नेपालको एउटा नमुना हामीले दिन सक्छौँ भन्ने त हुन पर्यो। तर मलाई के लाग्छ भने हाम्रो पार्टीभित्र होइन, हाम्रो लिडरसिपसँग हामीसँग त्यो भिजन छ, हामी सक्छौँ, दावाका साथ हामी भन्छौँ हामी सक्छौँ, होइन। तपाईँहरूको सहकार्य, तपाईँहरूको सहयोग हामीलाई चाहिन्छ, हामी गर्न सक्छौँ। त्यसमा राजनीतिक दलहरू, सम्पूर्ण दलहरूले यहाँ भएका दलहरूलाई हामी सहयोग लिएर अगाडि बढाउन चाहन्छौँ, यदि उहाँहरू इच्छुक हुनुहुन्छ भने। यदि इच्छुक हुनुहुन्न भने हामी के हो भने होइन, हाम्रो आफ्नो तरिकाले नै हामी गर्न सक्छौँ। तर अवरोध गर्न खोज्नुभयो भने फेरि बाङ्गौला चलाउन पनि हामी जानेकै छौँ, त्यो त्यति ठुलो कुरो होइन। अवरोध चाहिँ गर्न हामी दिँदैनौँ, त्यो कदापि स्वीकार्य पनि छैन। होइन, यो राज्य सत्तासँग त लडियो भने होइन, यहाँको यो दुई चारवटा होइन झिना मसिना पात्रहरू होइन, दल पनि होइन कि त्यो दलको चरित्र होइन त। काङ्ग्रेसले विकासमा अवरोध गर्ने त भन्दैन होला, एमाले विकासमा अवरोध गर्ने त भन्दैन होला, माओवादीले विकासमा अवरोध गर्ने त भन्दैन। माओवादीको त के कुरा गर्ने विचार होइन। अब अहिले त संसदमा अब अस्ति हाम्रो गोपाल भाइले त बोल्नुभएछ त्यहाँ तिजको कार्यक्रममा सुने मैले होइन, 10वटा गाडी जलाउने त कसले भन्न खोजेको त्यो सायद होला होइन, त उहाँलाई केही लागेको छ होला। अब उहाँको पार्टीले के आरोप छ उहाँ संसदमा उहाँले सुन्नुभएको छ कि छैन? हुन त त्यो आरोप उहाँलाई लाग्दैन, किनभने उहाँ त्यो पृष्ठभूमिबाट होइन पनि, होइन, उहाँ त पछि आएकै हो नि त, उहाँ त्यो पृष्ठभूमि त होइन, उहाँ जे बोलेको त्यही पृष्ठभूमिको हो होइन। तर म त्यता धेरै भन्न चाहन्न होइन। फेरि पनि के हो त भने यो सबै कुरालाई हामीले धेरै वास्ता गरेका छैनौँ। हामीले समग्र शिवगढीको विकासलाई होइन, भोलि यहाँबाट हामीले फेरि शिवराज लान्छौँ, शिवराजबाट अन्त जान्छौँ, किनभने यहाँ सम्भावना हामीले होइन, हाम्रो केन्द्रीय कार्यालय छ, तपाईँहरूसँग सहकार्य छ, हाम्रो लिडरसिपको निवास यहीँ छ, तपाईँ हामी यहीँ छौँ होइन। त्यसको सम्भावना बढी भएको हुनाले हामीले तपाईँहरूसँग सुझाव दिएर सहकार्य गरेर अगाडि जान खोजेको। हामीले एक्लै मात्रै यो सम्भावना पनि होइन, छैन पनि होइन। त्यस कारणले गर्दाखेरि यो सबै कुरा होइन एउटा मात्रै बिन्दुबाट हामीले सुरु गर्न सक्छौँ, त्यो भनेको पोलिटिक्स इन कमान्ड होइन। यसको नेतृत्वमा राजनीति अनिवार्य हो। यहाँ एउटा भनाइ छ नि होइन, यो राजनीति गर्नु हुँदैन, राजनीति खतम के अरे politics is a dirty business भनेर भनाइ जुन पढाइन्छ नि, अहिले घोकाइन्छ नि त, अनि यो बेकार होइन। पोलिटिक्स is a dirty business, राजनीति फोहोरी खेल हो भन्ने पनि राजनीति हो क्या त्यो। त्यो अमेरिकन राजनीतिले होइन, साम्राज्यवादी राजनीतिले सिकाएर पठाएको थियो होइन, उसले उहाँ राजनीति गरिरहेको छ। हेर्नुहोस् त, चुनाव आउनुभन्दा अगाडि नै मान्छे जम्मा गरेर दुनियाँभरिका भाषण भूषण सुरु गरेको छ। उसले चाहिँ गर्न हुने, मान्छे मार्न हुने होइन। प्यालेस्टाइनमा हेर्नुहोस् त, बमबारी गरेर मान्छे मार्न हुने होइन, उहाँ हिजबुल्लाको नाममा चाहिँ उहाँ हान्न हुने होइन, सबै ठाउँ उसले आक्रमण गर्न हुने, त्यहाँ राजनीति गर्न हुने, यहाँ चाहिँ आतङ्क भयो भनेर भन्ने, मान्छे मऱ्यो भने आतङ्क भयो भनेर। अनि यहाँ चाहिँ राजनीतिक कुरा गरेपछि राजनीति भयो, राजनीति चाहिँ फोहोरी खेल हो भन्ने नि आफ्नो राजनीति घुसाउनु को मार्फत, एनजिओ आइएनजिओ मार्फत होइन। अनि भारे भुरे आफ्ना चाहिँ केही विद्वान बनाउँदाहरूबाट चाहिँ राजनीति घुसाउने जुन खेल छ, यसको चाहिँ प्रतिवाद हामीले गर्नुपर्छ। त्यस कारण मुख्य कुरा राजनीति नै हो, त्यो भनेको विचार दृष्टिकोण हो। मैले भने दृष्टिकोण हो, तपाईँको दृष्टिकोण यो समाजलाई कसरी लाने भन्ने छ त्यसमा निर्भर गर्छ। हामीसँग त्यो दृष्टिकोण छ होइन, स्पष्ट दृष्टिकोण छ, हामी त्यही अनुसार यो समाजलाई अगाडि लान सक्छौँ। त्यसको लागि हाम्रो लिडरसिप, सिङ्गो देशलाई हाँक्ने लिडरसिप हामीसँग भएको हुनाले हामी पूर्ण विश्वस्त छौँ भन्ने भनाइराख्दै म तपाईँहरू समक्षबाट बिदा हुन्छु। हवस् त क्रान्तिकारी।